यसरी क्वेसन सोध्ने स्टुडेन्टलाई चाहिँ हामीले यसरी ग्रिन कार्ड दिएर प्रमोट गर्यो भने चाहिँ राम्रो हुन्छ है। सरलाई चाहिँ यो ग्रिन कार्ड है, यो अहिले आउँछ हजुरहरूलाई क्लासरुम म्यानेजमेन्टमा है।
अब साथीहरू क्वेसन सोध्न चाहिँ ल है साथीहरू, यसै गरिदिन्छु म त।
अब जसले यसो डिस्कसनको होइन यताउति अझै एन्सर भन्नुभयो भने त अझ उपहार पनि छ
रेड कार्ड चाहिँ कुन बेला आउँछ सर?
रेड कार्ड नि आउला है साथीहरूले, सोध्नु।
होइन, सोलुसन सहितको है, यो चाहिँ यसो रोटेट हुन्छ।
रेड कार्ड चाहिँ कुन बेला आउँछ भने क्या गोविन्द सर?
उपहार पनि सुरुवात गर्न पाए अझ राम्रो हुन्थ्यो
उपहार पनि त सरले भन्नुभयो सरैबाट सुरुवात गर्नु पाएँ। कहाँनिर छ होला त्यो?
होइन सर, ठिकै छ, ठिकै छ। मैले त्यसै
निकालेर चाहिँ
मैले के भनेको छैन।
अब सर मोटिभेट हुनुभयो।
होइन, मोटिभेट गर्ने हो सर। मैले अघि हजुरलाई भने नि, अब क्लासमा त त्यस्तो केही दिन पाइएन होइन।
हो सर, म्याथ चाहिँ त्यही हो।
अब जङ्क फुड भन्छ, आफै हामी नै गेटमा बसेर चेक गर्ने हो, टाउको राइस भन्ने भएन, अलिकति भयो
सरलाई मैले यो पनि ल सबैले एकचोटि ताली बजाएर यो हजुरहरूलाई छ। ए अनि अर्को म जोड्न गएँ।
यो मलाई सबैभन्दा मनपर्ने कलम सर। हाम्रा हेड सरहरूले यो कलम दिएर वाक्क पारेको छ, हेर्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि सुन न है, हजुरहरूको इन्गेजमेन्टको आधारमा हामीले तिनवटा भने आज भोलि पर्सि है, मैले ठ्याक्कै जोडिहालेँ अघि छुटेको थियो भन्नलाई। इन्गेजमेन्टको आधारमा फर्स्ट सेकेन्ड थर्ड पनि हामीले छुट्याउँछौँ र एक महिनासम्म हजुरहरूले सिक्नुभएको, हजुरहरूले जान्नुभएको अनुभव पनि के थपेर एउटा रिफ्लेक्सन हामीले एक महिनापछि माग्छौँ। त्यो पछि पनि हामीले स्कुललाई चाहिँ अब बेस्ट भनेर होइन, सकेसम्म सबैभन्दा धेरै स्कुललाई, नसकियो भने पनि केही स्कुललाई चाहिँ बेस्ट भनेर हामीले त्यो गर्दैछौँ। त्यो पनि जानकारी मैले फ्लोरमा राखेँ।
ल अब सबै हजुरहरूलाई मेरो एउटा के रिक्वेस्ट त भन्दा, यो अब हामी त बच्चा होइनौँ, हामीले एकचोटि एक्सप्लोर गरौँ न त। अघिको त्यो ग्राफमा गएर हजुरलाई त्यो ग्राफमा 1200 थियो क्यारे, त्यो 1200लाई रब गरेर 1500 राखिसक्यो त ठ्याक्कै के आउँदो रहेछ एकचोटि हेरौँ। अब 1500 राख्दाखेरि फेरि तपाईँले यो 3x plus 2y lesser equal to 60मा राख्न पाउनुहुन्न। फेरि
होइन, त्यही 60 नै दिनु।
अघि हजुरले जुन कमन लिएर, यो त कमन लिएर आएको कुरा हो नि सर।
75 राख्नु पऱ्यो होइन?
अब यसमा त कमन लिएरै गर्नुपर्ने भए कति हुन्छ?
75।
75 हुन्छ होला। अब 75 राख्नु पर्ला। अब 75 राखेर हजुरले ड्र्याग गर्नुहोस्। अब अघिको र अहिलेकोमा यसो हेर्नुहोस् त, ठ्याक्क फिजेबल रिजन अघि कुन सेपको थियो, अहिले कुन सेपको भयो, सेप त चेन्ज भयो।
ट्राइङ्गल आयो।
यसरी पनि हजुरले हेर्न सक्नुहुन्छ।
सर, यो हामीले यो आइडीमा यो लगइन गरिसकेपछि, साइन अप गरिसकेपछि यो सेभ गर्नलाई यसले टाइटल माग्दो रहेछ।
हजुर सर,
यो हामीले टाइटल कहाँबाट चाहिँ इन्ट्री गर्ने हो भेटेन।
त्यही छ सर, टाइप गर्ने ठाउँ।
युनाइटेड यो अनटाइटल ग्राफ सेभ भनेको छ नि,
हो, त्यही टाइप गर्नु,
हो, त्यसलाई रिप्लेस गरेर अर्को नाम हाल्नु पर्यो।
त्यही टाइप गर्नुहोस्, हुन्छ सर।
मैले गरेको भएन त फेरि। के अचम्म
सेभ चाहिँ कहाँ हुन्छ भन्ने कुरा हो।
सेभ चाहिँ गुगलमै हुन्छ, पाइन्छ।
छैन, आयो त आयो।
भनेको चाहिँ सेभ गरेर
यो सेभ गर्नको लागि त यहाँ पहिला टाइटल राख्नु पऱ्यो होइन, कि यहाँ पनि हो, ओपन फाइल त्यही हो।
टाइपमा जान्छ कि
सेभ गर्न त पहिला टाइटल दिनु पऱ्यो नि त सर।
सेभ गरिसकेको
यो चिज यहीँ हो, त्यही के भन्नु नि, त्यही गर्छ।
त्यतिकै हाल्नु।
त्यही आयो आएन। मैले सेभै गरेन, अनटाइटललाई कसरी सेभ गर्ने?
सरले त्यहाँ सेभ गरेर देखाइदिनु नि भइहाल्थ्यो।
त्यहाँ बल्ल ए अब त्यहाँ बल्ल आउँदो रहेछ।
ग्राफ कम्प्युटर एनफिसी बनाएको खोजेको।
त्यो के एचटिएमएल डकुमेन्टको रूपमा रहन्छ कि कसरी गर्ने त?
त्यो कम्प्युटरमा कस्तो राख्नु खोजेको ग्राफ
भनेपछि हजुरहरूलाई त्यो 1500 हाल्न त खासै ठुलो कुरो छैन, सकिएको।
छैन सर।
अब एउटा सानो वर्कसिट अब सुनि मात्र रह्यो, सानो एउटा वर्कसिट चाहिँ यस्तो खालको छ सर। किन यो सबैलाई दिउँ त। यो चाहिँ हजुरले यहाँ मैले लेखेको छु हजुरको डेट, अब ग्रुप चाहिँ यहाँ हामीले छुट्याएको छैन, ग्रुपमा केही राख्नु पर्दैन हजुरले। अनि आजको डेट, अब यहाँ चाहिँ यो रियल लाइफ कन्टेक्स्ट भनेको छ है, डिस्क्राइब यो रियल लाइफ सिनारियो भनेको छ। अघि जस्तो कुनै एउटा नेपालीमै जाउँ, नेपालीका कुनै नामहरू लेख्नु भए पनि हुन्छ, आफ्नै चिना परिचयको केही लेख्नु भने दाल भात अब हुन्छ नि त, तरकारी सरकारी यस्तो केही जे लेख्नु भए पनि हुन्छ र कन्टेन्ट रियल लाइफको एउटा कन्टेन्ट लेखिदिनु पऱ्यो, आफैले बनाउनुहोस्। अनि त्यसको एउटा एक्स भने के वाइ भने के यसो लेखिदिनु भयो भने सजिलो हुन्थ्यो। त्यसको लागि चाहिँ मैले रिफरेन्स हजुरलाई यस्तै बनाउनु भए पनि हुन्छ। अब यसमा अलिकति चेन्ज गरिदिनुहोस्, यसैको अलिकति आइटम चेन्ज गरेर नम्बरहरू पनि चेन्ज गर्नुभयो भने अहिले यसकै बेसमा हजुरले डेस्कटपमा यसो गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दा यस्तै खालको भनौँ न, यही चाहिँ होइन, यस्तै खालको आफैले एउटा केही सिनारियो क्रिएट गर्नुभयो भने सजिलो। अनि यहाँ सिनारियो क्रिएट गरेपछि हजुरले डेस्कटपमा चाहिँ चेक गर्नुहोस् न कस्तो हुँदो रहेछ, आफैले आफैलाई इभ्यालुएट गर्नुहोस्, ए मैले त यस्तो इमेजिन गरेको थिएँ, यो त यस्तो पो रहेछ भन्ने हिसाबले जान्छ। अब यो वर्कसिटमा चाहिँ हजुरको यहाँ फेरि अरू केही गर्नु परेन, हेर्नुहोस् त यहाँ माथिको भरिदिने, यो ग्राफ चाहिँ यहाँ ग्राफ चाहिँ यसमै गर्ने होइन, त्यो डेस्कटपमा हजुरले गर्नुहोस् मजाले। अनि कस्तो आउँछ एउटा सानो स्याम्पल मात्र यहाँ छस्स केरिदिने हो, अरू केही गर्नु परेन। मैले बुझाउन सकेँ।
यसले थ्री भेरिएबलको गर्छ गर्दैन सर?
थ्री भेरिएबल पनि गर्छ, तर थ्री भेरिएबल चाहिँ 10सम्म छैन नि सर, त्यही भएर नभएको।
हो सर।
थ्री भेरिएबलको चाहिँ 10सम्म हुँदैन, अनि अब 10सम्म नभएको भएर खास त यो चाहिँ यस्तो चाहिँ सबभन्दा बढी युजफुल चाहिँ कहाँनिर हुन्छ भन्दा इनइक्वालिटिजको फर्स्ट पढाइ हुने क्लास कुन क्लास हुन्छ त्यही क्लासमा चाहिँ यो इन्ट्रोड्युस गराउँदाखेरि पछिसम्मको लागि काम दिन्छ।
यहाँ चाहिँ हामीले
8 कि 9बाट कताबाट छ नि सर, यो 10मा त पछि छ होइन।
9।
अब हजुरले 9मै यसो लिएर आएर कोर्स सकाउनुपर्छ भन्ने नि हुँदैन, टाकोटुको ल्याएर यसो गराउनु भयो भने हजुरलाई 10 क्लासमा आफैलाई सजिलो हुन्छ, कोर्स पनि जान्छ, उसले पनि केही हिसाबले बुझ्छ भन्ने हिसाबले यो मेन त अब बुकमा त x is greater, y is greater, x is greater or equal to 3 यस्तो सामान्यदेखि सानो सानो स्मल कुरादेखि छ। अब त्यति देखाइदिनु हो भने झन् त्यो इमेज टक्क सेभ हुन्छ नि त भन्ने हिसाबले हो। यसमा चाहिँ हजुरले रफली मात्र बनाउने हो, हजुरले काम त जियो उसमै गर्नुहोस् ल, डेस्मसमै गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्, आएन भने भन्नुहोस्। हजुरले सिनारियो जे बनाउँदा पनि हुन्छ, हजुरले नेपालीबाट लेख्नु भयो भने हुन्छ, जे गर्नु भयो भने हुन्छ, हजुरको इच्छा। हजुरलाई चाहिँ मेन सिकाउनु खोजेको चाहिँ यसो यो डेस्कटपमा कसरी इन्ट्री गर्न सक्नुहुन्छ कि हुन्न भन्ने मात्रै हो, अरू केही पनि।
यसमा हामीले जे लेखेको छ होइन, त्यसैलाई एनालाइज आफै क्वेसन बनाउनु
हजुर हजुर हजुर, यसलाई एकचोटि हजुर
जस्तो
कति भन्नु
क्वेसन बनाउनु भयो त्यस्तै होइन,
हजुर, त्यो चाहिँ एउटा स्याम्पल देखाइदिनु।
त्यो सबै लेख्न त पर्दैन।
त्यत्रो किन गर्नु पर्यो, त्यो त एउटा सिनारियो क्रिएट गर्ने हो, हजुरले थोरै सानो छ्यास्स बनाउँदा हुन्छ। मैले यसलाई एक्स माने, यसलाई वाइ माने, यसलाई छ्यास्स लेखेँ, केही फरक पर्दैन। यो हजुरलाई जस्ट योभन्दा पनि यसमा गर्नुभयो भने डेस्कमा तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने त्योभन्दा अगाडि यो खेच्रा केरेको थिएँ, अब यो खेच्रा बनाएपछि त हजुरलाई सजिलो हुन्छ नि त। अब त्यो सिकेको कुरा त हजुरले फेरि बिर्सिन सक्नुहुन्छ, अब दुईचोटि हुन्छ नि त। त्यो चाहिँ मैले एउटा स्याम्पल राखिदिएको, त्यही गर्नुपर्छ भने छैन, त्यति धेरै ल्याङ्ग्वेज लेख्नु पनि पर्दैन, हजुरले सानो छ्यास्स बनाउनु भयो। अब यो चाहिँ मसँग आज मैले गराउने भनेको चाहिँ चारवटा एक्सर्साइज थियो, भनेको चारवटा यस्तो प्रब्लम हो होइन। अब चारवटा प्रब्लमको हजुरलाई मेन भनेको डेस्कमा गर्न आउनु पर्यो। मैले धेरै चारवटा बनाएको रिजन चाहिँ के त भन्दा चारवटा क्वेसन हामीले प्र्याक्टिस गर्दा त पक्कै हामीलाई कन्ठ हुन्छ नि त, एउटा किसिमको आइडिया जेनेरेट हुन्छ भनेर हो। यो गरौँ, यो वर्कसिट गरेपछि चाहिँ हजुरलाई 10-15 मिनट ब्रेक पनि चाहिएला।
अहिले चिया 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 चिया
10-15 मिनट ब्रेक पनि गरौँ। हजुर चिया ए के बोल्ने
पानी वा चिया पानी। त्यहाँ सरले त्यही भन्नुभयो अनि त्यही भयो
चितवनवासीलाई चाहिँ चिया चल्छ।
हो।
हुन त हो, तर
हामीलाई चाहिँ जोकै लाग्छ,
हामीलाई फलामले काट्दो रहेछ।
हो हिरा काट्ने हिरामा हुन त हो, तर नसक्ने
हामीले चाहिँ सक्दैन।
हात उठाए।
अनि मगाएको छ, हामी चाहिँ चिसो पानी खाउँला।
यो एउटा गरेपछि चाहिँ हजुरलाई म अर्को वर्कसिटमा केही अर्को चाहिँ म केही गराउँदिनँ, यस्तो सबै देखाइदिन्छु अनि हजुरले टाइप मात्र गर्नुहोस् न, अनि आफैले एक्सप्लोर गर्नु।
यस्तो रहेछ। यहाँ सुन, यो के भन्दाखेरि अहिले जुन यो पाइन्ट सोर्स थियो नि, पोइन्ट सोर्स थियो नि, यो चाहिँ लेखेर अनि यो चाहिँ यतापट्टि छ, त्यसमा लेख्नु त्यो त के गर्नु, त्यसमा चाहिँ यहाँनिर लेख्दा
ब्रेक लिए,
त्यो होइन रहेछ।
ब्रेक लियो, अब एकछिन ब्रेक दिन्छु हजुरलाई, यो त गर्नु त। त्यसपछि अर्को एउटा यस्तो सबै नगराउने, त्यो डेस्कमा मात्रै गर्नु दिने, आफूले आफूलाई चेक गर्नुहुन्छ नि त, मिलेन भने भन्नुहुन्छ।
हजुरले त्यो क्रिएट गरेर त्यो डेस्मसमा गर्नुभयो भने हुन्छ है। डेस्मसमा हेर्नुहोस् न कस्तो खालको हुँदो रहेछ। यो वर्कसिट दिनुको मेन उद्देश्य चाहिँ हजुरको एबिलिटी चेक गरेर चाहिँ होइन है। यहाँ हजुरले लेखेको कुरा चाहिँ लेखेपछि त अटोमेटिकली हजुरले टाइप त गर्नुहुन्छ नि त, त्यो टाइप गर्ने चाहिँ उद्देश्य हो मेरो मेन।
नढाँटिकन भन्दा प्रश्न बनाउनै आएन हेर्नुहोस्। समस्या आफूले बनाएकोमा आफै नै चाहिँ इनइक्वालिटी बनाइयो होइन।
हजुर सर।
अलिकति त्यो पढाउन सजिलो रहेछ, यो गाह्रो रहेछ भन्ने कुरा थाहा भयो।
फेरि एउटा कुरो के हो त भन्दा इनइक्वालिटिजको प्रश्न चाहिँ कहिले पनि गलत हुँदैन, छैन।
सर आउनुहुन्छ
सबै कुरो फिजिबलिजमै पर्नुपर्छ भन्ने छैन।
छैन।
जस्तो कुनै कुरा कुनै तपाईँले एक क्वेसन लेख्नुभयो, दुइटै प्यारलल भइदियो त त्यसमा त कहाँ एन्सर आउँछ?
एकचोटि
आउँदैन।
जस्तै किचनमा 2 केजी पिठो छ, 3 किलो चिनी छ है।
हजुर सर,
अब त्यसबाट चाहिँ कम्तीमा 10वटा केक बनाउनु पर्ने छ र जसमा यो प्रत्येक केकमा चाहिँ 200 ग्राम पिठो हुनु पर्यो र कम्तीमा 100 ग्राम चिनी हुनु पर्यो। मेरो एउटा कन्डिसन थियो।
एकदम ठिक हो नि।
त्यसमा मैले पहिलो इनइक्वालिटी भयो x plus y is greater equal to 10। X भनेको तपाईँको हाम्रो यो के अरे फ्लोर भयो, वाइ भनेको सुगर भयो, चिनी र सुगर गरेर जम्मा 10वटा केक बनाउनु पर्यो होइन।
भयो
ग्रेटर इक्वल टु 10 किन भन्यो भने एटलिस्ट 10 भने हो नि त, 10वटा बनाउनु पर्यो एउटा। अर्को चाहिँ 200 ग्रामको दरले एक्सवटामा र 100 ग्रामको दरले वाइवटामा मिसाउँदाखेरि त यहाँ त दुइटैको परिणाम आयो, पिठो पनि चिनी पनि। अनि त्यस्तो बेला यो 3 केजी र 2 केजी पिठो र 5 किलो चाहिँ बराबरबाट त्यसो त्यो बनाउनु पर्ने हो नि त। 5 लेख्न मिल्छ मिल्दैन? त्यो दुइटा जोड्न मिल्छ?
त्यसमा हजुरले के गर्नुभयो भन्दा 2 केजी अफ सुगर यो फर्स्टको त एउटै भएन
अहिले ग्राफ बनाउनु
हजुर,
है। सेकेन्डमा तपाईँको के भयो त भन्दा 2 केजी र 3 केजी सुगर
3 केजी पिठो र 2 केजी, 2 केजी पिठो र 3 केजी सुगरबाट चाहिँ त्यो त्यति केक बनाउने हो नि त। भनेपछि बढीमा त त्यसबाट वेट भनेको त त्यो 200 x plus 400 y equal to यसरी इक्वल टु 5 केजी हुनु पऱ्यो। 5 केजीभन्दा धेरै त मटेरियल छैन नि त हामीसँग। त्यही 5 केजीबाट बनाउनु पर्ने भएपछि त्यो लेसर इक्वल त्यो इनइक्वालिटी ठिक भन्न मिल्छ मिल्दैन?
यो ठिक चाहिँ भयो सर। यो 5 केजी भन्यो, यो 200 चाहिँ हजुरले ग्राम भन्यो त माथिको त।
ग्राम हो। अनि 200 ग्रामको दरले एक्सवटा केक र 300 100 ग्रामको दरले वाइवटा केकको टोटल वेट त तपाईँको 5 केजी हुनु पऱ्यो नि होइन? होइन, त्यो यो मिल्यो त। यो के गर्ने आफूले बनाएको क्वेसनमा आफूलाई कन्फ्युजन भयो।
अब यसमा राख्नुहोस्, होइन ठिक छ सर, कन्सेप्ट ठिक भयो।
5 राख्न पाइँदैन होला।
अलिक हेर्दा त अपवर्ड देखिन्छ
5 राख्नु पाइँदैन रहेछ नि, एउटा ग्राममा भयो, उता केजीमा त मिल्दै मिल्दैन त्यो।
त्यो ग्रामलाई चाहिँ केजीमा लानु पऱ्यो।
त्यसलाई केजी ग्रामलाई केजीमा लानु पऱ्यो।
5लाई 5000 गर्ने, त्यो त 5000 गरौँला, ल ठिक छ, त्यो गर्न पाइयो त?
5000।
पाइयो
मलाई चाहिँ पाउँदैन जस्तो लाग्छ।
त्यो त कन्सटेन्ट भयो।
किन भन्नु? 200 ग्रामको दरले एक्सवटा केक छ नि, एक्सवटा केकमा त पिठो मात्रै हालेर त केक बन्दैन नि त, चिनी पनि त हाल्नु पऱ्यो नि त्यहाँ। भने यसले गुणन गरेको मिलेन कि जस्तो लाग्छ कि मलाई।
यो।
यस्तो क्वेसन यो एउटा
होइन, जम्मा वेट चाहिँ पिठो र चिनीको जम्मा वेट यति भन्नु पऱ्यो नि, त्यसरी मिसाउने हो भने त।
त्यो त एक्स प्लस why दुईवटा जोड्दाखेरि बढीमा केक चाहिँ 10भन्दा बढी बनाउने भनेपछि x plus y is greater equal to 10 छ
होइन, मैले त्यो भन्ने कि वेटको कुरोमा तपाईँले चिनी नै हाल्ने हो भने त चिनी र पिठोको वेट यति भन्नु पऱ्यो नि त।
भनिसकेको छ त माथि कन्डिसनमा।
त्यो त
त्यो त कन्डिसनमा दिएको छु नि त मैले।
कति कति भन्नुभयो?
इनइक्वालिटीमा त्यसरी गर्नु पाइँदैन होला, त्यो कन्सटेन्ट भयो।
चिनी पिठो 3 किलो, चिनी 2 किलो छ।
लजिकली चाहिँ
त्यो 3 किलो 5 किलो भनेपछि त तिनीहरूको त्यो
कन्सटेन्ट भयो त्यो चाहिँ।
लिनियर प्रोग्रामिङको एकदम प्रब्लम यो ठिक छ, मात्र इनइक्वालिटी बनाउन समस्या भयो क्या।
वेट होइन नि, मैले भन्नु खोजेँ त्यही मैले बुझेँ।
प्रब्लम ठिक छ, प्रब्लम त 100% यो ट्याक्कै लिनियर प्रोग्रामिङकै प्रब्लम हो।
त्यही त तपाईँले त्यो उतापट्टि होइन, मैले भने तपाईँले उतापट्टि त्यो 3 5x plus राख्नुभयो नि, त्यसमा चिनी र पिठोको टोटल वेट लेस देन अथवा ग्रेटर देन राख्नुपर्ने होला नि त, दुइटाको वेट जोडेर राख्नुपर्ने होला त्यहाँ भने मैले।
त्यही त वेट जोडेर 200 भने ग्राम होइन, एउटा केकमा तपाईँले 200 ग्राम हाल्नै पऱ्यो पिठो, एउटा केकमा 100 ग्राम चिनी हाल्नै पऱ्यो तपाईँले।
चिया चाहिँ अप्सनल रह्यो है। स्कुलबाट तर्फबाट आएछ।
अनि त्यो दुइटाको वेट जोड्दाखेरि त 5000 ग्रामभन्दा कम हुनु परि परेन,
पऱ्यो दुईवटा 5000 ग्राम
किनभने दुइटाको गरी वेट त तपाईँको भान्साकोठामा 3000 ग्राम पिठो र 2000 ग्राम चिनी छ भने त्यसैबाट केक बनाउने हो।
होइन भयो, पऱ्यो पऱ्यो। त्यहाँ भेरिएबल भेरिएबल अनि त्यो किन त्यस्तो लाग्यो भने भेरिएबल्सहरू धेरै भयो, चिनी पनि भेरिएबल भयो, पिठो पनि भेरिएबल भयो,
अनि त्यसको टोटल वेट त 5000 ग्रामभन्दा लेस हुनै पर्यो।
मैले चारवटै वर्ड यसो राख्नु अहिले
केक पनि भेरिएबल भयो।
के गर्ने?
त्यहाँ सरले यसो इन्स्ट्रक्सन दियो। पानी पानी
पानी चाहिँ
पानी आउँदैछ एकैछिन।
बुक ल्याउनु पर्ने रहेछ।
यो पानी पनि
पानी अलिक फ्रिजमा राख्नु लगाएको मैले। सन्देश,
ठिक छ, ठिक छ सर।
पानी चाहिँ फ्रिजमा राख्नु लगाएको।
यो सेभ गरेको चाहिँ अफलाइन चल्छ कि चल्दैन?
सेभ गरेको चल्नु पर्ने हो।
यो अनलाइन जियोजेब्राको फाइदा चाहिँ त्यो रहेछ, त्यो चाहिँ अफलाइन नै चल्छ।
टेनको अप्सन
इनइक्वालिटी चाहिँ 10मा धेरै छ।
होइन, यो चार्ज सिद्धेछ अनि चार्जर नभएर
ए यहाँ चार्जर ल्याउनु भएन?
मेन
चार्जर आफूले भए बोक्ने, अर्काको बोकेर आएको
ए
पानी चाहिँ ल्याइदिन्छ सिस्टर।
पानी अलिक फ्रिजमा राखेर 10 मिनट भयो भने फ्रिजमा राखेर ल्याउनु भनेको।
ए विस्कर बक्स प्लट, ए त्यही त।
विस्कर बक्स प्लट म पछि सिकाउँछु स्ट्याटिस्टिक्सको त्यो पनि एकदम यहाँबाट एकै साइडमा टिक्का हान्ने बित्तिकै भइहाल्छ। अलिकति मैले भने इनइक्वालिटिजमा नामै त इनइक्वालिटिज, अलिकति सुन्दा अक्वर्ड सुनिन्छ होइन क्या हो जस्तो लाग्छ, अलिकति व्यवहारिकमा नहुन सक्ला। इनइक्वालिटिज भनेको अपोजिट डिरेक्सन, सेम डिरेक्सन जस्तोमा पनि हुन्छ नि त, जेरो रिजन हुनैपर्छ, लाइन पर्नैपर्छ भन्नु। अब हजुरले यसलाई चाहिँ मेन ल्यापटपमा चाहिँ एकचोटि कस्तो चाहिँ बन्दो रहेछ हौ मेरो भनेर यसो चेक गर्न पाए चाहिँ त्यो भन्ने मात्र कुरा हो। यो त बनाउनु जस्तो बनायो हुन्छ, जान्न पर्यो भन्ने मेरो सोच चाहिँ त्यो हो।
चिया।
यो त हजुरले जस्तो पनि बनाइहाल्छ। मोबाइलमा पनि चल्छ, मोबाइलमा पनि चल्छ, हजुरले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। जे होस् अलिकति त समयअनुसार सिकाउँ भन्ने त हो। अब के छ, अब दुई चारवटा यसो क्लासतिर लगेर बच्चालाई देखाइदियो भने हुरम्म हुन्छ, यसो यस्तो त हुन्छ, अलिकति मोटिभेट हुन्छ। पढ्ने बानी नै हेर्ने छैन।
होइन, यो उनीहरूले चलाउन पाए चाहिँ मोटिभेट हुँदो रहेछ। हामीले यही डिस्प्ले गर्दा नि उनीहरूलाई त्यो उही बोर्डा लेखे जस्तै हुन्छ कि उनीहरूलाई नै ट्याक्क त्यहाँ लगाएर ल यस्तो गर त भनेर लगायो भने चाहिँ अलिकति हुँदो रहेछ।
त्यो पनि हो,
त्यो ट्याक्कै हामीले डिस्प्ले गरिराख्दा त उसलाई उसले एज युजुअल क्लासमा पढाए जस्तै फिलिङ आउँदो रहेछ।
टिचरले चाहिँ बरु सजिलो रहेछ, व्हाइट बोर्डमा गर्नुभयो अहिले एकचोटि खिचेर भयो।
उनलाई नै त्यसमा इन्भल्भ गर्न पायो भने
त्यो पनि हो, हजुरले भने ठिक हो।
त्यो ऊ इन्भल्भ हुँदा चाहिँ अलिक बढी एक्टिभ हुँदो रहेछ क्या।
तर अब समयको मार्केट हो के
होइन, त्यो ल्यापटप बोकेर आउने ठिक छ, तर यति धेरै सजिलो पनि बनाइदिएको छ भने त्यो फिजिकल रिजन चाहिँ यसरी भयो भनेर उसले थाहा पाएपछि बल्ल त्यो कलर त्यहाँ गएर कलरिङ हुने व्यवस्था गर्ने हुँदो रहेछ क्या।
त्यो त हो।
इनइक्वालिटी हामीले देखाइदियो, यसरी सोल्युसन क्यालकुलेसन गर्ने देखाइदियो नि त।
त्यो धेरै कुराहरू टेक्नोलोजीलाई एडभान्स भएर नै बच्चा झन् विक भयो भने के
तपाईँ क्यालकुलेटर किन्दा स्टुडेन्टलाई 5को 7को टेबल आउँदैन।
कस्तो तपाईँ हाम्रो पालामा हामीले स्कुल पढ्दा यस्तो केही थियो त थिएन। अहिले चाहिँ एउटा बच्चालाई उसले पढ्न चाहन्छु मात्र भन्नुहोस् न, युट्युब छैन कि, बुक छैन कि, म्यानुअल छैन कि, आमामामा के हो त्यो टेक्नोलोजी। अब एआईबाट झ्याप्पा हानेर यसो नसारी पनि सुन्ने पो हो कि, लेख्नै पनि पर्दैन हौ, तर चाह चाहिँ हुनु, त्यो चाह चाहिँ छैन। अब त्यही भएर झन् यस्तो यस्तो कुराले चाहिँ पछाडि हेर्दाखेरि चाहिँ बच्चा झन् डिमोटिभेट हुने भयो।
यस्तो अनलाइन के हुन्छ यस्तो चेन्ज आयो अफलाइन उनीहरूलाई पठाइदिने चाहिँ त्यो मोबाइलमा अथवा ल्यापटपमा खेलेर टच गरेर खेल्न अलिक इन्ट्रेस्ट लाग्छ।
तपाईँ समयअनुसार हिँड्नु पनि पऱ्यो, गुगल बच्चालाई प्यासिभ बनायो। अब टिचर चाहिँ कहिलेकाहीँ यो छ
11 कक्षामा चाहिँ ग्राफ आयो जब सब मास्टरको
कलर भएको सबै कलर भन्दाखेरि यहाँनिर हो भनेर मात्रै कलर भएर अरू कलर नहुँदा चाहिँ बल्ल राम्रो होला, हामीले किन बनाउँछौँ त्यो सबैलाई रङ लगाइदियो।
होइन भन्दाखेरि कति बनाउँथ्यो, कत्रो बनाउने। त्यसपछि काठमाडौँ युनिभर्सिटीकै साथीहरूबाट सिकाइयो भर्खर त्यो अमेरिकाका स्कलरसिप अनि ठ्याक्कै हामीले देखायो ग्राफ बन्यो, ग्राफ त बन्यो त नि, तर जाँचमा कसरी बनाउने त नि, अब जाँचमा त आउँछ ग्राफ होइन र भने अहिले नै भनौँ न, बच्चालाई साँच्चै भन्दाखेरि सानी ग्राफ बनाउने भने आउँदैन,
सबै त्यो फिजिकल रिजन हेर्नु न, अहिले यहाँ किन्दा त्यो उसैले ट्याक्कै फिजिकल रिजन देखाइदियो, अब कसरी बुझ्नु गयो।
आउँदैन,
कतिसम्म राख्ने त्यो ग्राफ त हुँदैन नि त होइन।
घुमाउँदा घुमाउँदै
अब त्यहाँ हालेर आयो, यसले त वास्तवमा यसले बेसी पढाउन सजिलो भयो भन्ने आयो, तर बच्चालाई चाहिँ खासै उपयोग
वर्कसिट नभई नहुने कारणले
यसमा चाहिँ अघि सरले भनेको के भने एउटा एउटा गराउने त्यसपछि हुन्छ है, तिम्रो फर्मुला यो है ल गर त भनेर बरु इन्डिभिजुअल फर्मुला यो
अहिले गरियो नि, गरेर तर त्यहाँ देखाएको टिचरलाई चाहिँ के भयो भन्दाखेरि
घरमा गएर
टिचरलाई चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि लाइन
त्यो मैले एउटा चिज
मैले सधैँ नयाँ मोडल
के गर्ने कि त कन्सटेन्ट चेन्ज गर्नु पऱ्यो यदि रिजन चाहियो भने, नभए रिजनै सँगै हुँदैन, किनकि त्यो लेस
हजुरले
हजुरहरूले सबैले एकचोटि त्यो डेस्कमा चाहिँ कस्तो बनाउनु भयो एकचोटि गर्नु भए सजिलो हुन्छ ल।
अनि त्यहाँबाट
अरू सब ठिक होला। अलिकति चाहिँ यसमा अझ बनाउन भन्ने लागेको छ। जस्तै अब यसमा हामीले गरेको कलर लगाइदिएको रिजन
होइन, अहिले कुरो आइसक्यो नि त, गर्नुमा
अब यसमा त यहाँ त खोज्नै पर्ने भयो नि त, रिजन भनेर त हामीले खोज्न पर्ने अझ बनाउन
पानी ल्याउनु न है।
यहाँ रेन्ज त मिल्छ मिल्छ चाहिँ रेन्जहरू तपाईँले आफै चाहिँ देखाउनु हामीले कपीमा गरेको जस्तो चाहिँ हुँदैन कि। कपीमा चाहिँ त्यति मात्र पार्ट बनाउन लगाउने भएबाट
त्यो सिकाउँदा हुन्छ अब विद्यार्थीहरूले।
आँटेर गर्नु
अथवा त्यति मात्रै हाइलाइट भइदिए केही न केही त त्यहाँ सन्दर्भलाई
कलर चाहिँ सेलेक्सन भयो भने राम्रो
सबै लाग्यो कि कहाँनिर
त्यो कोअर्डिनेट पनि ट्यागै छुट्टै
अर्को
त्यो पोइन्ट देखाउँदैन
होइन, अहिले त क्यालकुलेटर, म्याथमेटिक्स क्यालकुलेटर हामीले मल्टिप्लाई सल्टिप्लाई स्टेप बाई स्टेप पनि क्यालकुलेटर पाइन्छ।
ल यहाँ रेन्ज पनि
तर त्यो त विद्यार्थीले नसक्ने, विद्यार्थीको सिकाइ एन्सर ट्याक ट्याक मिलाउनलाई
ल हजुरहरूलाई अहिले 10-15 मिनट ब्रेक दिने कि एउटा हजुरले मैले यहाँ क्वेसन देखाउँछु त्यसलाई चाहिँ टाइप गर्नुहुन्छ।
क्वेसन दिनु टाइप चाहिँ गर्छौँ, कहिले पनि जाने पनि जान्छ,
ल एउटा चाहिँ कपीमा केही गर्नु पर्दैन, हजुरले टाइप मात्रै गर्ने ल,
एउटा गरौँ गरौँ अनि
टाइप मात्रै गर्छ।
जस ल्यापटपमा गर्ने अथवा मोबाइलमा गर्ने, हजुरले सिक्नुहोस् मात्रै, गर्नुहोस् मात्रै भन्नु ल।
मेरो पनि यही
त्यो अहिले हाम्रो कन्सेप्ट
सरहरू मैले जम्मा हजुरको सर म्यामहरूको मैले जम्मा 5 to 10 minute मात्र लिएँ ल, त्यसपछि ब्रेक हुन्छ, ब्रेक भएपछि अर्को सब्जेक्ट हुन्छ होइन। जस्ट 5 to 10 minute मात्र लिएँ। एउटा मैले अर्को चाहिँ वार्म अप एक्टिभिटी यस्तो पनि एउटा क्रिएट चाहिँ गरेको सोचेको थिएँ, एउटा इमेजिनेसन यस्तो पनि थियो। जस्तो इनइक्वालिटिजमा जस्तो थम्स अप र थम्स डाउन पनि गर्न लगाएर राइट कि रङ भन्ने हिसाबले पनि एउटा सानो वार्मअप एक्टिभिटी चाहिँ यो पनि गराएको थिएँ, यसको एन्सरहरू सबै मैले सो गरिदिएको छु। यस्तो पनि गर्न मिल्छ।
सन्तोष सर, अनि हाम्रो त्यो उसमा त पनि छैन प्रोग्राममा। अरू केही मेनिपुलेटिभ्सहरू, पोलिप्याडहरूतिर केही त्यस्तो एरिया क्या सरले जाने यो ठाउँमा यस्तो यस्तो छ यसरी भन्दैन त्यहाँ
Excuse me sir, पोलिप्याडको कुरा
यहाँ हो, यसको बेसमा मैले हजुरलाई
इन्ट्रेक्टिभ
ल क्वेसनै खिच्नु सर, अघिको देखा हो, त्यो देखाइदिनु।
होइन यो गर्नु पर्दैन सर, म देखाउँछु म यो हामी यो सबै यसमा हजुरको वाट्सएपमा हालिदिन्छौँ, अति मजाले हेर्नुभयो हुन्छ। हजुरले क्लासमा लगेर यस्तो पनि हुन्छ भने यही देखाइदिनु हुन्छ।
यो हालिदिनुहोस् न। मलाई अझै धेरै सिक्न मन लागेको छ
ल हजुरले यति चाहिँ टाइप गरेर देखाउनु पऱ्यो, यति हो। अब यो हजुरलाई मैले यो मिनिमम म्याक्सिमम सबै भनिरहेन होइन, यो बस भाडाको कुरा गरेको हो खास यसमा चाहिँ, यो भाडाको कुरा गरे हो, यसमा नजानुहोस् केही छैन। तर यसलाई चाहिँ हजुरले त्यो डेस्मसमा चाहिँ इन्ट्री गरेर चाहिँ कस्तो खालको बन्दो रहेछ त्यो फिजिबल पार्ट, त्यो सल्युसन कस्तो बन्दो रहेछ एक्चुअली हजुरले चेक गर्न चाहिँ विनम्र अनुरोध गरेँ सर म्यामहरूलाई। यो
यसमा चाहिँ यस्तो सानो
यति मात्र गरे हुन्छ। अब योभन्दा अगाडिको यो बनाउने गर्ने अब त्यो त सबै आइहाल्छ, त्यो ठुलो कुरो छैन।
यस्तो बन्छ।
यति मात्रै टक्कै हाल्नुहोस् त एक्चुअली टाइप चाहिँ गरेर कस्तो चाहिँ हुँदो रहेछ
अब यो गरिरहेको कामबाट नयाँमा जाने।
पानी ल्याउन, पानी सरलाई भन्नु, पानी
पानी चाहिँ एक बोतल पाउनु न।
पानी चाहिँ हो, पानी पानी
पानी चाहिँ कम भइसक्यो, पानी
पानी चाहिँ टन्न टन्न खाउँ है, पानी चाहिँ बडा गाह्रो
पानी चाहिँ खाउँ ल, सिङ्गल बोतल चाहिँ सबैले।
हुन्छ, पानी चाहिँ खाउँ ल, एकदम गर्मी छ,
होइन, लिनु आऊ चिन्ता नगर्नु, यो अहिले लिन्छ होइन, पछि पछि
पानी खाउँ ल।
विशेष
टेबल फ्यान छ होला यार, एउटा मगाउनु पर्ने
हजुरले यसलाई डेस्मसमा टाइप गरेर एक्चुअली आफैले हेरिसक्यो कस्तो बन्छ। म यहाँ फाइनल पनि इमेज देखाउँछु, फाइनल यस्तो खालको चाहिँ बन्छ है भनेर म इमेज पनि देखाइदिन्छु पछि है। हजुरले आफै ट्राई गरिसक्यो। अनि यति गरेपछि हजुरलाई 10 to 15 minute brake छ, एकछिन रेस्ट गरिसक्यो, बाहिरतिर यसो हावा, बाहिर त के हावा, यहीँभित्र भन्दा त बरु ठिकै होला हुन पनि। 10 to 15 minute चाहिँ हजुरलाई ब्रेक छ, त्यसपछि अनि अर्को सरले पनि गर्नुहुन्छ है। मेजर भनेको चाहिँ हजुरले यसमा इनइक्वालिटी सो गर्न चाहिँ डेस्मसबाट सिक्ने हो, अरू खासै आउँछ sir.
सर गयो नि त, Y less equal to 14।
यिनीहरू के हो?
त्यो हल्लेपछि
अनि यो सबै हजुरको वाट्सएपमा राखिएको हुन्छ, हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, आफैले घरमा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। म यो राखिदिन्छु उता वाट्सएपमा,
यसको अर्डर चेन्ज हुँदा त केही प्रब्लम भएन नि?
केही हुँदैन,
यक्स
त्यस्तो केही प्रब्लम छैन सर।
एउटै प्लस एक कसरी
कस्तो चाहिँ बन्दो रहेछ त, एक्सको value more than 20, Y value more than 10
sir? अनि एउटैमा यक्सको value greater or equals to 20 अनि लेसर इक्वल्स टु 40 है भयो।
भयो। अब यसको क्वेसनै हेर्न चाहनुहुन्छ भने पनि म क्वेसन देखाइदिन्छु ल, किन यस्तो हो भनेर पनि।
Lesser equals to
यसमा चाहिँ हजुरको यो पनि राखिएको छ है, हजुर इनइक्वालिटी गर्दा गर्दा ठिक्क एउटा स्ट्रेट लाइन आउँदा चाहिँ के हुन्छ भन्ने पनि देखाउँछु है। यो यसको मेन मोटो चाहिँ लेसर देन र मोर देन त भइहाल्यो, यस्तो पनि हुन्छ है, यो पनि पऱ्यो भने के हुन्छ
रेक्ट्याङ्गल आयो।
हो? कस्तो आउँदो रहेछ म देखाउँ त।
कलर चाहिँ यो 3 4 5 6वटा भन्दा रहन्छ है, अरू नयाँ थप कलर चाहिँ ल्याउन नमिल्ने रहेछ।
यस्तो खालको बन्दो रहेछ कि।
त्यस्तै आएछ। यही हो, अब मोबाइलबाट
एकदम ठिक गर्नु।
मोबाइलबाट हुन्छ।
यस्तो आयो।
हाम्रो त 60 जम्मा भिजिबल आएको छ।
त्यसको त जुम भएन कि।
Straight line.
Straight line के भन्नु मात्रै यो भनेको चाहिँ बच्चाले खालि गर्दा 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 खालि लेख्दै मर्दैन मात्रै देख्छ नि, खासै गर्दा के हुन्छ?
त्यहाँ सोलुसन सेट कुन हो त?
के गरौँ भन्ने मात्रै थियो।
सर, सोलुसन सेट कसरी चाहिँ फाइन्ड आउट गर्ने त? यहाँ चाहिँ त्यो देखिँदैन त्यो ग्रुप।
कुन ग्रुप छ?
सोलुसन सेट भनेको भिजुअल रिजन सोलुसन सेट कुन छ यहाँ? सरले अलिक जुम गर्नु त, सोलुसन सेट कुन हो?
यहाँ त मैले
यो कलर जम्मा तिनवटा भाले गर्दाखेरि राम्रोसँग यकिन भएको छैन क्या सर।
अलिक जुम गर्नु।
जस्तै हरूले गर्नुभएको पोइन्ट र हाम्रो पोइन्टहरू फरक फरक आइरहेछ, त्यही भएर कुनलाई भिजिबल रिजन मान्ने भन्ने कुरो।
पोइन्ट फरक फरक आउँदा के फरक परेको छ?
फरक त मिल्न पर्यो नि, त्यही अनुसार अझै यसले त अब्जेक्टिभ फङ्सन त अनि
स्ट्रेट लाइन त देखिनु
फिजिकल सोलुसन सेट लास्टमा कुन हो त?
भिजुअल रिजनमा पाँचवटा पोइन्ट आएन।
होइन, त्यो त x plus y equal 60 ले के अर्थ लाग्छ र राख्छ?
यसमा कतिवटा छ? Y is more, X is less, Y is more, छवटा हुँदो रहेछ यहाँ।
छवटा होइन र?
छवटा हुँदो रहेछ, तर यसको चाहिँ के मात्रै हुन्छ, यसले त स्ट्रेट लाइनलाई मात्रै रिप्रेजेन्ट गर्छ।
स्ट्रेट लाइन मात्रै रिप्रेजेन्ट गर्ने भएपछि त्यसको त केही अर्थ हुँदैन।
यसको खासै अर्थ हुँदैन, यसले यो त्यता पर्न पनि सक्यो नपर्न पनि सक्दैन।
साथीहरू, तपाईँहरूले त्यहाँ ग्राफ हेरेर सोलुसन सेट यो हो भन्न सक्नुहुन्छ?
त्यो रेक्ट्याङ्गल देखेको छ सर, त्यो रेक्ट्याङ्गल
त्यसलाई हजुरले जुम गर्नु न।
त्यहाँ बनाएर हेरे होइन?
हामी कन्फ्युज
होइन, त्यहाँ बनाएर हेरे।
भयो भने यो
त्यस्तो त इनइक्वालिटीमा इक्वल 60को कहिले तान्नुपर्छ इक्वेसनमा।
भएन।
त्यो हाम्रो करिकुलमले यो पढाएको टेस्ट गर्नु भनेको त्यसको त्यो उसो भए त्यो फिजिबल रिजनभित्रको त्यो के अरे बाउन्ड्री लाइन छ नि, टच गरेको दुईवटा पोइन्ट के भन्नु पऱ्यो त? स्ट्रेट लाइन।
सिम्पल प्रब्लमहरूमा
स्ट्रेट लाइन भयो भयो। त्यो स्ट्रेट लाइन त्यो
40 20 छ नि, जेरोमा आएकै
Y greater than
लाइनको चाहिँ कोअर्डिनेट मात्रै लाइनमा परेको त्यो भित्रको
बिचमा मात्रै आएको छ, माथिमा
y greater than equal to 10,
reason चाहिँ reason भएन, त्यही लाइनको coordinate मात्रै।
x less than equal to 40, x less than equal to 40।
यो जुन बिचको ऊ भनेर बच्चालाई त देखिँदैन, हामीले पनि यकिन भयो नि त। यतातिर होला नि उसले।
Less than equal to 40, less than equal
colouring त जम्मा तिनवटा चारवटा भन्दा छैन, के पनि
त्यही भएर त भने त्यो हुँदैन,
y less than equal 30,
colour
feasible रिजनलाई कि लेस देन चाहियो कि मोर देन चाहियो रिजन।
त्यो एउटा स्ट्रेट लाइन भइहाल्यो, x plus y।
यसको त खासै केही
त्यही त्यो कलर गरेको त्यो मात्रै, त्यतिले मात्रै
अर्को condition x greater than equal to 60,
X plus Y
equal to 60,
यसको त खासै इफेक्ट हुने
straight line. अर्को एउटा कन्डिसन चाहिँ x greater than equal to 0 comma y greater than equal to 20।
त्यसले त केही अर्थ लाग्छ, त्यो अर्थै लाग्छ।
दुईटा तिनवटा इनइक्वालिटीसम्म भयो भने चाहिँ क्लियरली देख्दो रहेछ, तर इनइक्वालिटी भयो भने प्रब्लम हुँदो रहेछ कि।
Head sir कति ढिलो,
ल यसो गर्नु है सर, हेर्नु त यस्तो भयो होइन, यो सानो छ नि,
अलि ढिलो हेड सर लाउने
बढाउनुहोस्, बढाउनुहोस्, अब ड्र्याग गर्नुहोस्। अझ तपाईँ कन्फ्युज हुनुभएको छ है। अब के गर्नुहोस्
अनि स्ट्रेट लाइन हटाइदिएपछि बनिहाल्यो।
नयाँ दुई के छ डेस्मसमा इनइक्वालिटी खिच्ने है ल।
स्ट्रेट लाइन हटाएपछि त भइहाल्यो, अब त बनिहाल्छ।
सर, हेर्नुहोस् त, अब हामी केही गरेको छैनौँ अहिले।
यो चारवटा इनइक्वालिटी यहाँ प्लट गरिदियो।
अब पहिला एउटा फर्स्ट आयो भनेपछि अब जेरोभन्दा यता परेन,
बढी
एउटा टेन्टेटिभली आइडिया आयो।
अब दुईवटा भयो, अप्पर पार्टमा पऱ्यो सर, तिनवटा भयो, ठ्याक्क रेक्टेङ्गल टाइपको जस्तो देखिरहेको छ सर।
रेक्टेङ्गल ओभरल्याप भएको
अर्को आयो सर, अनि लास्टको यो यसले चाहिँ खासै अटमा के पनि दिएन भन्दा यसले चाहिँ स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्यो, यसले फिजिकल लाइनलाई दिएन। भनेपछि हामीले यहाँबाट हेर्ने हो भने हरेक लाइनबाट हेर्दै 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 यस्तो गर्नु भएन त। ल म एउटा आइडिया यो गर्नुभयो। अहिले हजुरले एउटा कुनै पोइन्टमा इन्डिकेट गर्नुहोस्, यो पोइन्ट भयो भनौँ अहिले है। त्यसपछि अर्को थिच्नुहोस्, अहिलेको पोइन्ट यो छ, यो पोइन्ट त नलेखे नै भयो। त्यसपछि अर्कोमा थिच्नुहोस्। अब हेर्नु त यहाँ चारवटा ठ्याक्क चारवटा पार्ट जस्तो देखिन्छ।
छ, रेक्टेङ्गल छ त्यहाँनिर।
अब फेरि अर्को थिच्नु हो, अब यो लास्टको चाहिँ खासै मतलब भएन।
भएन।
अब हजुरले पोइन्टमा इन्डिकेट गर्नुहोस्। अब तपाईँलाई यस्तो लाग्छ, यो लाग्यो, यो लाग्यो, यहाँ अहिले यतिवटा पोइन्ट चाहिँ हुनसक्छ कि क्या हो भने मैले टक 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 लगाएको छु है सर। अब यसपछि यतापट्टिको कन्डिसन यसो हेरौँ, अनि कन्डिसन हेर्दा फेरि बच्चा कन्फ्युज हुन्छ।
भन्दा माथि
यतापट्टि x is more than 20 भनिरहेको छ, फेरि तल यो दुईटाले बच्चा झुकिनु भयो क्या, यो चाहिँ यो दुईटा कुराले कि
20 र 40 बिचमा,
एक्स एक्स छ नि त्यसमा।
x is more than 20 भनिरहेछ, यहाँ एक्स is less than 40 भनिरहेछ।
20 र 40 बिचमा
भनेपछि उसले के बुझ्नु पऱ्यो भन्दा एक्समा ठ्याक्कै हुन चाहिँ कति पऱ्यो, 20देखि 40 हुनु पऱ्यो।
बिसदेखि 40।
त्यसो भए त भएन। एउटा आइडिया त्यहाँबाट अलिकति यति देखेपछि उसले त्यहाँ हेर्नु पऱ्यो 20देखि 40मा छ कि छैन, यसो हेर्छ है सर।
सबै पोइन्ट छ त्यो
अब वाइको पनि क्रस भेरिफिकेसन गर्नु पऱ्यो। अब वाइको यहाँ भनिरहेको छ मोर देन 10 भन्छ के अरे, y is more than or equal to 10। फेरि अर्को छ
Lesser.
Less or equal to 30 भन्छ, फेरि 10 र 30 यो चाहिँ रेन्ज जस्तो आयो क्या सर, स्केल के स्केल अथवा रेन्ज जस्तो आयो। भनेपछि उसले के टेन्टेटिभली मिनिङ लाउनु पऱ्यो त भन्दा ए एक्स चाहिँ 20देखि 40मा पर्नु पऱ्यो परेन त्यहाँ हेर्नु पऱ्यो। अनि त्यति मात्रै परेर भयो त्यो त एक्स सेटिस्फाई भयो, अब वाइ पनि सेटिस्फाई हुनु पऱ्यो। वाइको लागि 10 र 30 चाहिँ छ कि छैन त्यो हेर्नु पऱ्यो। अब त्यो त्यति हेरेर पनि पुग्दैन, लास्टमा उसले यसलाई पनि ध्यान दिनु पऱ्यो। एक्स र वाइ जोडेर ठ्याक्कै 60 हुनु पऱ्यो। फेरि यहाँ यसमा चाहिँ लेस र मोर भनेर भयो। यो तिनवटा कुरोको भेरिफिकेसन चाहिँ हुन्छ कि हुँदैन भनेर उसलाई इन्डिभिजुअल चेक गर्नु पऱ्यो कि सर। अब इन्डिभिजुअल चेक गर्दाखेरि उसले फर्स्टमा चेक गर्छ 20 र 30।
30 30 त 40 20 र 30 30 दुइटा मिल्छ।
अब 20 र 30 त गर्यो, अन्ततिर के भयो हेर्दैन, उसले यहाँ हेऱ्यो भयो कि 20 र 30 भनेपछि त्यो मेरो रहेछ, मैले त गलत पो लगाएको थिएँ क्या भन्ने भयो।
40 40 20 मात्र मिल्छ,
अब अर्को हेर्नुहोस् कतै 30 30 देखिन्छ भनेपछि अब यसमा हजुरले अब यो आउट रहेछ भनेपछि यसलाई टच हटाउनु पऱ्यो, यो गयो,
40 40 40 20 मिल्छ, मिल्छ 40 20 मिल्छ,
यसलाई मधुरो बनाऊ। अब अर्कोमा जाउँ, यहाँ 30 र 10, 30 र सरी 20 र 10 भनेपछि यो 30 बन्यो, यो पनि आउट भयो रेसबाट।
40 20 मात्र मिल्छ, मिल्दैन। Why can't be 1 10 हुन्छ भनेपछि
भनेपछि अब 40 र 10मा जानु पऱ्यो, 50 यो पनि रेसबाट आउट भयो। बाँकी रह्यो पक्कै दुईवटा बाँकी रह्यो होला यहाँ, भनेपछि यो दुईवटा बाँकी रहेकोलाई चाहिँ यहाँ थिचिदिनु पऱ्यो, यहाँ आयो, फेरि यसमा थिचौँ, यहाँ आयो। हो भनेपछि अब यो दुईवटाले चाहिँ यसलाई के गर्यो, सेटिस्फाई गर्यो। सेटिस्फाई मात्र गर्यो, तर अब पोइन्ट चाहिँ के बन्यो त भनेर चाहिँ एउटा पोलिगन एउटा स्वरूप हुन्छ नि सर, यो जस्तो एउटा सेप चाहिँ यहाँ आएन,
तर प्राइमेरी कन्टेक्स्टमा त त्यो हिस्टोग्रामभन्दा माथि रिजेक्ट गर्न त मिल्दैन नि, फेरि प्राइमेरी कन्टेक्स्टमा त मिलेन नि त। सोल्युसनै हेर्दा कन्टेक्स्टमा त त्यही हो, सेपै आएन।
सेप चाहिँ यहाँ आउँदैन। अनि किन आएन भन्दा यसको मेन उद्देश्य भनेको चाहिँ यहाँनिर के थियो त भन्दा यस्तो थियो क्या सर,
अन the line हुन्छ भन्ने बुझा भयो
हाम्रो खासमा वरिपरि।
देखाउनु चाहिँ यो खोजेको थियो कि। अनि यसको क्वेसन हेर्नु भने अझ तपाईँलाई अलिकति टेन्टेटिभली आइडिया बन्छ सर, हेर्छ त सर, क्वेसन चाहिँ यस्तो थियो कि त्यही भएर त्यो सेप बन्दैन क्या सर। यस्तो हेर्नु त, Three secondary school is organizing its annual excursion to Pokhara. The school has booked two buses. दुईवटा बस रहेछ ए र बी भन्ने। अनि यो क्यापासिटीको हिसाबले चाहिँ यो के भएन, यसको कुनै सेप जेनेरेट भएन। यसो हेर्नुहोस् त, बस एमा लार्ज खालको बस रहेछ, त्यसको म्याक्सिमम् क्यापासिटी 40जना स्टुडेन्ट। बस बी रहेछ जुन सानो रहेछ, त्यसको 30जना रहेछ। अनि कन्सटेन्टमा पनि एटलिस्ट 20जना, एटलिस्ट 10जना भन्ने भयो। यता एको कुरा गरौँ, यता पनि आयो, दुईवटा एतिरको कुरा आयो, दुईवटा डबल डबल कनेक्सन भइसके पछाडि which one is the best option अथवा Which coordinate lies in the boundary line भन्ने मात्र क्वेसन थियो क्या सर। यो ठ्याक भनेको हजुरले कन्सर्न गरेको विषय राम्रो हो। यसमा चाहिँ जस्तो बच्चाको दिमाग हुन्छ नि, ए जहिले ट्रायङ्गल बन्नुपर्छ, नभए क्वाड्रिलेटर त कन्फर्म, यसमा त खोइ त भन्नु ऊ आफैले रेज गर्छ।
त्यो
अनि यसरी देखाएपछि उसलाई के भन्नु पऱ्यो भन्दा हामीले बनाएको सबै इनइक्वालिटिजमा सर्टेन र फिगर अथवा पोलिगन अथवा कुनै सेप हुन्छ भन्ने हुँदैन, त्यो कम्पलसरी कुनै अप्सन, कम्पलसरी अप्सनै छैन क्या।
हुँदैन।
तर बुकमा भएको क्वेसनमा चाहिँ के भइदिन्छ फेरि सबैमा बन्छ। अनि अघि सरले भने जस्तो जाँचमा ठ्याक्क म जस्तोले फेरि क्वेसन यस्तो बनाइदिन्छ।
सबैमा बन्छ हो।
अब बच्चाले के गर्छ त, सरले त भनेर
विज्ञले
तपाईँले सिद्धाइदिन्छ।
हो, फेरि कस्तोले क्वेसन बनाएछ भनेर अनि क्वेसन बनाउनेलाई गाली गरेर हिँड्ने हो। भनेपछि यो पनि एउटा यस्तो पनि हुन्छ।
हाम्रो करिकुलमले पनि त्यही किसिमको क्वेसन एक्सपेक्ट गरेको छ कि छैन भन्ने कुरो
यसलाई बेरियर राखेको छैन,
होइन, हाम्रो करिकुलमले पनि यो चिज चाहिँ बुढाहरूलाई कन्सेप्ट दिए भनेको छ कि छैन भन्ने कुरो।
बेरियरै छैन, बेरियरै भनेको त छैन होला नि त।
यो जुन चाहिँ करिकुलमले चाहिँ यस्तो चिजलाई चाहिँ कतिखेर अलिकति प्रोत्साहन गर्यो भने त्यो हायर एबिलिटीको क्वेसन चाहिँ यस्तोमा पऱ्यो क्या सर।
फेरि फिजिबल रिजन बन्नुपर्छ भनेको छ, त्यो कुरा बनेन नि त, नबनेको चाहिँ आउनु पऱ्यो। हायर एबिलिटी हुन हायर एबिलिटीमा पाएँ।
जस्तो उसले थिङ्क गर्ने हो, त्यही भएर एक मार्क्सको लागि चाहिँ उसले थिङ्क गरेर दिएको क्या, यस्तो पनि बन्छ है सधैँभरि तिमीले सोचे जस्तो नि हुँदैन, कन्डिसन चाहिँ यो पनि हुन्छ भनेर दिएकाको। अझ त्यसमा मैले अघि भने नि प्यारललको यस्तो लाइनहरू चाहिँ पुरै प्यारलल देखाएर सल्युसन रिजनै नआउने, लाइनै पुरै पास मात्र भइरहने पनि क्वेसन हुन्छ क्या सर।
सोल्युसन गरेर लेख्ने
त्यस्तो चाहिँ हजुरको हायर एबिलिटीमा पर्छ पर्न चाहिँ अहिले चाहिँ राखेको छ छनलाई, तर बिस्तारै बिस्तारै यस्तै खालको क्वेसन चाहिँ 1 मार्क्समा आउँछ फेरि। जहाँ चाहिँ धेरै दिमाग चाहिन्छ त्यहाँ चाहिँ 1 मार्क्स छ क्या सर। अनि जहाँ चाहिँ ठ्याक्कै त putting the formula getting the answer हुन्छ त्यहाँ 3 मार्क्स हुन्छ फेरि। मैले एकचोटि उसको क्वेसन हेरेको थिएँ क्या सर।
पास गर्नु पऱ्यो होला नि त।
यही क्वेसन सरबाट यो उत्तर आओस् भन्ने अपेक्षा मात्रै हो कि सर, त्यहाँ फिजिबल रिजनै बनिएको छैन होइन।
हजुर हो, होइन सरले भने एकदम सर हो।
कोही साथीहरूले होइन यहाँ के त यो भित्रको यतापट्टिको चार पाटे भने कसैले कोही पोलिगन भने भनेपछि हामी अन्दाजी फिकेसन एन्ड अर्गनाइजेसनमा छौँ क्या। त्यस कारणले गर्दा के हो त यो पत्ता लगाउन खोजेको कुरो त्यही।
हामीले त्यो हामीले लजिक निकालेको छैन है।
अनि त्यो उसमा मैले स्क्वायर बेस पिरामिडमा हेरेको थिएँ क्या सर एउटा क्वेसन।
इन्सेट लाइनले बाउन्ड्री कुनै रिजनले बाउन्डेड गरेको छैन भने त चेन्ज यहाँ यता पार्ट उता
पहिला फर्मुला लेख्न लगाएर रहेछ, write the relation in between L H and R भनेर छ, एल एच एन्ड ए रहेछ क्या सर। अब त्यसमा त बच्चाले L square equal to H square plus A by 2 whole square लेख्यो होला, अथवा त्यसैलाई मोडिफिकेसन गरेर प्लस माइनस के लेख्यो लेख्यो होइन सर, 1 मार्क्स आयो त्यहाँ।
जुनसुकै लेख्यो होला।
सेकेन्डमा मैले यसो हेरेको त्यहाँ रहेछ टिएसएको मार्क्स रहेछ 3 मार्क्स रहेछ। माथिबाट एल निकालेर बाँकी सबै क्वेसन ए र एच त क्वेसनमा थियो क्या अरे, एल निकाल्ने त्यहाँ रहन्छ, एल निकाल्नलाई ए नम्बरमा त्यही क्वेसन सोधिया रहेछ, 1 नम्बर त्यहाँबाट आयो। त्यो एल निकालेपछि उता त्यही एको फर्मुलाबाट बी आयो, उसको 3 नम्बर आयो। लास्टमा सोधिदिएको छ अलिकति अलिक कम्प्लिकेटेड वाला क्या, हायर एबिलिटीवाला यस्तै खालको के। अनि मैले यसो हेरेँ, अब यसलाई पास बनाउने नीति हो भनौँ अथवा ए प्लस नआउने नीति हो, मैले चाहिँ बुझेको थिइनँ क्या सर त्यो बेलामा पनि। त्यो आजकल चाहिँ यस्तो यस्तो खालको अलिकति अलिक सोच्न बाध्य हुने भनेको मतलब यति नै मात्र हुन्छ भनेर एउटा सर्टेन त्यो हुन्छ नि बाउन्ड्री लाइनमा मात्र राखेन कि कोर्स सिलेबसले चाहिँ जस्तो पनि आउने भयो। एउटा दुइटा चाहिँ कन्टेन्टभित्रकोमा त्यो बुकमा चाहिँ यस्तो पोलिगन बन्छ अथवा यस्तो छ यही नै आउँछ भन्ने नै रहेन कि अहिले चाहिँ जस्तो पनि हुने भएको कारणले गर्दा बच्चालाई चाहिँ यस्तो खालको क्वेसन चाहिँ सिलेबसमा अब आउँछ, तर केमा आउँछ भन्दा हायर एबिलिटीमा आउँछ, यस्तो चाहिँ थोरै आउँछ आउन चाहिँ फेरि भन्ने चाहिँ हो। अब यसले गर्दा बच्चाको अब पढ्ने बानी चाहिँ विकास चाहिँ भएको छैन। अब यो एक मार्क्सलाई कहिले दुःख गर्ने, अघि मैले पनि भने, तर अलिकति क्युरियोसिटी भएर कोही बच्चाले साँच्चीकै चाख लाएर सुन्ने हो भने म्याथमेटिक्समा त यस्तै खालको लजिकल्ली क्वेसनहरूले गर्दा भोलि लोकसेवातिर भयो सबै कुरामा नाम निक्लिने अलिकति लजिक छ नि न हो भन्ने हो के अरे हुनलाई। अब अहिले त म्याथमेटिक्समा यस्तो त प्रायः छँदै छैन। पासलाई सजिलो बनायो गभर्मेन्टले, लास्ट नै सजिलो बनायो। जस्तो एससीको कपी चेक गर्न जानुभयो भने पनि हजुरलाई 23 आएपछि त्यसलाई पास गर भनिहाल्छ होइन। पास गराउनेमा त मोटिभेट भयो, अब उता पास गरेपछि उसले कति लिएर आयो भन्ने मोटिभेट त्यो चाहिँ अलिकति मूल्याङ्कन चाहिँ कम भयो भन्ने हो। यसरी सिक दिनुभयो भने बच्चालाई एउटा क्राइटेरियाभन्दा बाहिर पनि उसले यस्तो पनि हुनसक्छ है भनेर जान्ने चाहिँ हो भन्ने चाहिँ हो। यसले हजुरहरूलाई अलिकति प्र्याक्टिस चाहिँ गर्नुभयो, अलिकति प्र्याक्टिस चाहिँ गर्न सिकाउँछ जस्तो मलाई लाग्छ।
त्यो प्रश्नको मकसद चाहिँ यो हायर एबिलिटीको कुरामा सरले जोड दिइरहनु भएको छ नि।
हजुर
हायर एबिलिटी भनेको गाह्रो क्वेसन सोध्नु होइन नि, तर हामी के गर्छौँ हायर एबिलिटीको क्वेसन भनेपछि यो यसलाई
होइन नि, अलिकति
गाह्रो
गाह्रो बनाउनै पर्छ भनेर त्यो एक नम्बरको प्रश्न चाहिँ कोही कोहीले त 10 स्टेपसम्म हल गर्न पर्ने गरी पनि दिन्छन् क्या। त्यो हामी गलत हो क्या खासमा।
हायर एबिलिटी भनेको नोभेल सिचुएसन हुनु पऱ्यो, त्यहाँ अलिकति नयाँ नभएको हुनु पऱ्यो। त्यो
त्यो कुनै क्यालकुलेसन गरे नगरिकन माथिको आधारमा अनुमानको भरमा वा चाहिँ नि विदाउट क्यालकुलेसन चाहिँ उसले चाहिँ त्यसको सोल्युसन फाइन्ड आउट गर्नुपर्ने क्वेसनहरू त्यहाँ हो, अलिक डिप थिङ्किङको आधारमा।
क्रिएटिभ हुन पऱ्यो पऱ्यो।
उसले त्यहाँबाट अलिकति लजिकल्ली बुझ्नुपर्ने कुरालाई लेख्ने हो क्या लास्टमा चाहिँ।
अब सरले यो भन्नुभयो यो क्वेसन अब एक नम्बरको हायर यो क्वेसनमा दिनु मिल्छ मिल्दैन?
मिल्दैन, तर हामीले भन्दा चाहिँ यस्तो पनि हुनसक्छ है भनेर देखाउनु मात्र खोजिरहेको छ। यस्तोमा एक मार्क्स थाल्यो भने त मारिहाल्छ नि। ल हजुरहरूलाई अब 10 मिनट जस्तो चाहिँ ब्रेक छ, अनि 1 बजे फेरि रि हुन्छौँ नि त है सरहरू।
सर यो शून्य समयमा एउटा छलफल गरौँ न। यो भोलिको लागि र पर्सिको लागि बिहान 6 बजेबाट 11 बजे टक्कै सक्ने, बरु ग्याप स्याप केही पनि नलिने, चिसोको समयमा गर्ने। यहाँ चाँडा पङ्खा छ बिचरा, यो एरियामा बस्ने साथीहरूको पसिनाले गर्दा थोरै भिजेको छ, त्यो बिचमा बस्ने साथीहरूको अनि अझ मैले गाह्रो के देखाएको भने प्रशिक्षक सरहरू त्यहाँ अगाडि बिचरा कसरी बस्नु भएको होला, त्यही माथि काठमाडौँबाट आउनु भएको सरहरू।
त्यही हामी त्यही एक्सपेक्टेसन त्यही भयो, त्यहाँ हल छ भनेर हिजो 4 बजीसम्म पनि हामी त्यसैको लागि थियौँ। फेरि दिनभरि त्यहीँ थियो, सर पनि ठ्याक्कै आइपुग्नु भएको थियो। हामी त्यहाँ हलमा छ भने लास्टमा त कार्यक्रम चाहिँ कहाँ गर्ने भनेर सोध्नु होला। त्यहाँ हामी लगभग 1 महिना अगाडि चाहिँ त्यहीँ हलमा गर्ने भनेर हामीले फेरि अनि सरी सर, अनि इमर्जेन्सी पऱ्यो, हाम्रो यहाँ कार्यक्रम भयो, सेड्युल जुधेछ भनेर अनि यहाँ फोन गरिदिनु भयो, अनि तत्काल यहाँ आइयो।
साथीहरू के छ तपाईँहरूको यसमा बिहान 6 बजेबाट ट्याक्क?
होइन ठिक छ, नो प्रब्लम। हामी
होइन 6 घन्टा गर्नुको सट्टा 5 घन्टा गरौँ, ग्याप नभइकन गरौँ।
हजुरहरूलाई हामी त होइन, जस्तो अब अलिकति सहज गर्दा सिक्न आएको, सिकाउनु भन्दा पनि होइन, किनभने हजुरहरूको विज्ञता र अनि त्यो अनुभवलाई अब हाम्रो अब जो विभिन्न अब थेसिस आर्टिकलहरू हामीले लेख्छौँ होइन, त्यसमा चाहिँ यो हामीलाई अनुभव ठ्याक्कै सेयर गर्न पाइयो भनेर हजुरले जे भन्नुहुन्छ त्यही, हामी त रेडी।
ठिक छ, होइन सबैजना त्यसमा सहमत हुनुहुन्छ भने होइन।
बिहानको टाइममा
के छ, कसैलाई केही समस्या छ बिहानको टाइममा साथीहरू?
जब गर्नु पऱ्यो भने 6:30 होला।
एकजना उहाँलाई चाहिँ गाह्रो, उहाँलाई सेयर गरौँला नि त के भएको छ र।
तर यस्तो होला, यो हलमा बिहानै गर्दा पनि सक्दैनौँ, जस्तो एसी भएको हल कहीँ खोज्न सिफ्ट गर्न मिल्छ भने खोज्दा हुन्छ।
एसी भएको हल छ नि त, हाम्रो स्कुलमा भएर
हल छ, किन लैजाउँ। यस्तो तरिकाले त बिहान पनि
यहाँको फेरि भोल्टेजको प्रब्लमले गर्दा एसी नै चल्दैन। अस्ति नै एसी भएको हल भनेर लगियो त्यहाँ उसमा, एकछिन एसी गरे आहा आज चाहिँ भनेर भन्यो, एकछिन पछि प्याट्ट मारे, किन भनेको धाने नै सर, साँच्चीकै नजाने हो उहाँको के हो कुरो बुझेँ।
हाम्रो
त ठिक छ, किनभने नि थ्री फेज लाइनै ल्याएको
एकतामा त हुँदैन,
शनिबार त सरको
शनिबार नगरपालिकामा पनि खाली नै।
शनिबार र आइतबार बिदाको दिन मैले प्रस्ताव राखेको थिएँ, किनभने बिहान कलेज पढाउने साथीहरूलाई पनि त्यसले मर्का नपर्ने, किन भन्दा बिदै छ र बिहान भ्याउँदाखेरि यो शुक्रबार शनिबार आइतबार दिउँसो यो काम गरौँला भनेर राखेका साथीले काम पनि गर्न पाउने, दुईटा फाइदा र गर्मी पनि नहुने।
दिउँसो काम पनि बन्छ, बिहानै ठिक हुन्छ।
बिहानै ठिक छ सर।
छैन, अब हामी त केही भन्दैनौँ सर,
तपाईँहरू मिलेर आउनुहोस्
कार्यक्रम
होइन, यस्तो हामी मिल्न त मिल्ने, नगरपालिकामा जाउँ न त भन्दा नगरपालिकामा अलरेडी पहिले प्रोग्राम रहेछ भनेर रहेछ भने हामीले भनेर पनि के अर्थ राखेर
भोलि र पर्सि नहुन सक्छ।
होइन, बिहान बिहान त यहीँ गर्दा केही फरक पर्दैन क्या सर।
परिसर
बिहान 11 बजीसम्म त्यस्तो गर्मी हुँदैन सर, किनभने घाम उतार आउँछ, यतातिर शीतल हुन्छ है, त्यही भएर त्यति गर्मी हुँदैन जस्तो लाग्छ। ल ल ताली बजाउनु त, ताली ताली के अब त्यो भोलिको कार्यक्रमको लागि यति ल ठिक छ बिहान भनेर ताली बजाउनु। अप्ठ्यारो पर्ने साथीहरू एकदम छ भने त्यो पनि भनौँ, त्यो पनि उहाँहरूको पनि कुरा सुनवाई हुनु पर्यो। ल
ठिक छ, नभए यसो गरौँ न, अब एउटा सेसन सकिएको छ, एकछिन ब्रेक लिउँ, त्यसपछि बेलुकासम्म सोचौँ, टक्क जाने बेलामा चाहिँ एउटा डिसिजन लिएर चाहिँ हजुर जानु, त्यही अनुसार आउँछ। के छ?
ब्रेक हुनभन्दा अगाडि चाहिँ है हजुरहरूले एउटा आज ठ्याक्कै हाम्रो फिजिकल्ली एक्टिभिटिज थियो, अब यहाँ एकदम साँगुरो भएर अलिकति सम्भव भएन।
कामै छैन नि जोडिरहनु त, अब कामै छैन नि।
हजुरहरूले चाहिँ अहिले सेयरिङ गर्नुपर्छ।
योजना गफसफ यो सिमुलेसन अब यस्तो बनाइदियो भन्नुपर्थ्यो, त्यति
हजुर म्याथमेटिक्स टिचरको हजुरलाई मोटिभेट किन गर्यो, एउटा एकदमै एक सेन्टेन्समा आफ्नो नाम परिचय र म यो कारणले म्याथ टिचर भएँ भनेर केही कुराले यसो जोडिदिनु होला है।
ए काम भएन। अब त कामै छैन, कामै छैन।
त्यो एउटा इन्सिडेन्ट आफ्नो थ्रु आउट लाइफ यस्तो अनुभवमा कुनै एउटा इन्सिडेन्ट हुन्छ जसले तपाईँलाई अझसम्म पनि म्याथ टिचर भएकोमा गर्व गरिरहेको छ।
अहिले पछि।
ल ठिक छ। अहिले सर।
होइन, यो ब्रेक टाइममा त्यो यसो पुरानो
अहिले होइन, अहिले ब्रेक पछि ब्रेक।
माइक।
इतिहास सम्झिनु होला।